सो सबैजनालाई नमस्ते हैन। धेरै पछि आज चाहिँ म आफ्नो युट्युब च्यानल स्टडी टु कन्क्योरमा नयाँ भिडियो लिएर आएको छु र मेरो आफ्नै स्टडी भारको कारण I was not able to bring the videos to you guys, so sorry for that हैन। अब चाहिँ I'll try to put some important videos. अनि जानकारीको लागि चाहिँ now I am in class 12, I am currently studying in class 12. So म चाहिँ पढ्दै पढाउँदै गर्ने उद्देश्य लिएर आएको हो। सो मैले जे बुझ्छु, मैले जे जान्छु त्यो चाहिँ सबजनासँग सेयर गर्छु भनेर चाहिँ म आएको हो। म सिकाउन पनि चाहन्छु र म सिक्न पनि चाहन्छु। सो यति भन्दै हैन आफ्नो च्यानलको नारा चाहिँ आफ्नो कम्प्लिट गर्दै म चाहिँ भिडियोमा जान चाहेँ। So as you can see on the screen, आज चाहिँ हामीले nucleophilic substitution reactions in haloalkanes भनेर पढ्दैछौँ है त। अनि यहाँ तल लेखेको छु SN1 र SN2। So what's this पढ्दै जाऊँ। सो धेरैजनाको कलेजमा I'm damn sure कि हेलोएल्केन्स पढाइ भइसक्यो होला हैन। सो यहाँ देख्न सकिन्छ हेलोएल्केन्स। सो म आज हेलोएल्केन्सबाटै पढाउँदैछु। So let me keep the camera in landscape mode. So के हुन्छ भन्दाखेरि हेलोएल्केन्स पढ्ने बेला हामीले केमिकल प्रपर्टिज पढ्नुपर्छ हैन। सो हेलोएल्केन्सको केमिकल प्रपर्टिज पढ्दै जाँदा नि you guys have seen त्यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ हेलोएल्केन्समा हैन। अनि त्यो चाहिँ दुई प्रकारको हुन्छ, SN1 type of reaction र SN2 type of reaction. So यो सबै के हो, धेरैजना कन्फ्युज भएको देखेँ मैले, आफ्नै कलेजमा पनि आफ्नो साथीहरू कन्फ्युज भएको देखेँ। सो मैले जसरी बुझेको छु, जसरी जानेको छु त्यो कुरा चाहिँ I'm going to teach you guys. अबदेखि चाहिँ if you guys really see the video with keen interest, एकदमै जागरिलो भएर हेर्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई बाचा गर्छु, मैले यो बनाएको भिडियोबाट चाहिँ तपाईँहरूले अर्कोचोटि SN1 र SN2 कहिल्यै पनि SN1 र SN2 मा झुक्किनु हुने छैन र बिर्सिनु हुने पनि छैन है त। सो यो चाहिँ म दाबी गर्छु। सो सुरुमा हेरौँ है त, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ के हो त्यो बुझौँ न तपाईँलाई। अब हेर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको बेसिकली हेर त नामले भनिरहेको न्युक्लियोफिलिक भनेपछि न्युक्लियोफाइल, सब्स्टिट्युसन भनेको सब्स्टिट्युट गर्ने। सो न्युक्लियो रियाक्सन त रियाक्सन भइहाल्यो। सो न्युक्लियोफाइलले कुनै न कुनै कुरालाई सब्स्टिट्युट गरेर त त्यसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन भने होला नि। अनि न्युक्लियोफिलिक लास्टमा आहा नि होइन। सो यो न्युक्लियोफिलिक भन्नुको मतलब के भन्दाखेरि न्युक्लियोफाइलले न्युक्लियोफाइललाई नै गर्ने। यदि इलेक्ट्रोफिलिक हुन्थ्यो भने इलेक्ट्रोफाइलले इलेक्ट्रोफाइललाई नै गर्ने, किनभने सब्स्टिट्युसन भनेको एउटाले अर्कोलाई गर्ने हो नि त। सो कसले कसलाई गर्ने भन्ने बुझ्नु पर्यो यहाँ। सो कसले कसलाई गर्ने रहेछ त, एउटा न्युक्लियोफाइलले बेसिकली अर्को न्युक्लियोफाइललाई चाहिँ सब्स्टिट्युट गर्दो रहेछ यहाँनिर होइन। सो यति कुरा बुझ्नु पर्यो। सो एउटा न्युक्लियोफाइलले गएर अर्को न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्ने। ए भन्ने, लेट्स चाहिँ ए भन्ने एउटा न्युक्लियोफाइल थियो। अनि न्युक्लियोफाइल भनेको बुझ्नुहुन्छ कि नै, म बुझाइदिन्छु है त। सो न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ भनेर बुझ्नु पर्यो, किनभने फिलिक भनेको त लभिङ हो नि त। जस्तै हाइड्रोफिलिक भनेको पानीमा घुल्ने, किन हाइड्रोफिलिक भनेको वाटर लभिङ, त्यही भएर त्यसलाई हाइड्रोफिलिक भनियो। हाइड्रो भनेको वाटर, फिलिक भनेको लभिङ रहेछ। सो हेर त, इलेक्ट्रोफिलिक भनेको बुझाउँछु सुरुमा। इलेक्ट्रोफिलिक भनेको चाहिँ इलेक्ट्रोन लभिङ, अनि इलेक्ट्रोनलाई माया कसले गर्छ? जस्तै एउटा इक्जाम्पल दिन चाहे, सबभन्दा बढी आमाको मायाको महत्त्व कसलाई थाहा हुन्छ? जसको आमा यो संसारमा हुँदैन हैन। सो जसको आमा संसारमा हुँदैन त्यसलाई आमाको बढी महत्त्व भएको जस्तै जोसँग आफूसँग इलेक्ट्रोन हुँदैन त्यसलाई इलेक्ट्रोनको बढी महत्त्व त बढी माया हुन्छ कि नै। सो इलेक्ट्रोफिलिक भनेको इलेक्ट्रोनलाई माया कसले गर्ने? जोसँग इलेक्ट्रोन छैन। सो इलेक्ट्रोन कोसँग हुँदैन? जोसँग प्लस चार्ज हुन्छ। यति बुझ्ने क्या हैन। प्लस चार्ज नभइकन पनि इलेक्ट्रोन के अरे चाहिनेवाला इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हुन्छन्। इलेक्ट्रोफिलिकलाई चाहिँ इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस पनि भन्न पाइयो, इलेक्ट्रोन लभिङ इलेक्ट्रोन डेफिसियन्ट पनि, किनभने इलेक्ट्रोन माया गर्ने भनेको इलेक्ट्रोन कमी हुने हो, इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस पनि भन्न पाइयो। सो बेसिकली म प्लस चार्ज र माइनस चार्जवाला मात्रै सिकाउँछु। सो मानौँ ए भन्ने एउटा एटम छ होइन। अब यसको चाहिँ इलेक्ट्रोन, यसले चाहिँ यो चाहिँ मेटल हो अरे, अनि यसले इलेक्ट्रोन चाहिँ कसैलाई डोनेट गरेर आफूमा प्लस चार्ज लियो अरे भनेपछि यो अब इलेक्ट्रोफाइल बनिदियो क्या। किन इलेक्ट्रोफाइल बनिदियो भन्दाखेरि योसँग अब इलेक्ट्रोन कमी छ, प्लस चार्ज आउनु भनेको इलेक्ट्रोन अरूलाई दिनु हो भनेपछि आफूसँग भएको कुरा अरूलाई दिएछ भने त्यो कुराको कमी हुन्छ नि त अभियसली। सो यो इलेक्ट्रोफाइल। अब न्युक्लियोफाइल भनेको फेरि न्युक्लियस लभिङ भनेको प्रोटोन लभिङ भनेको बढी ऊ भएको क्या, पोजिटिभ चार्ज भएको होइन, सरी बढी इलेक्ट्रोन भएको। सो इलेक्ट्रोन बढी भयो कसरी भन्दाखेरि let me make you clear about this. कसरी बुझ्नुहोस् भन्दाखेरि प्रोटोन लभिङ भनेपछि अथवा न्युक्लियस लभिङ भनेको न्युक्लियसभित्र प्रोटोन हुन्छ। सो प्रोटोन लभिङ भनेको पोजिटिभ चार्ज लभिङ। अनि हेर त यहाँ इलेक्ट्रोन लभिङ भनेको इलेक्ट्रोन कमी भएर इलेक्ट्रोन लभिङ भएको थियो भने प्रोटोन लभिङ कति बेला हुन्छ? जति बेला त्योसँग पोजिटिभ चार्जको कमी हुन्छ। पोजिटिभ चार्जको कमीमा माइनस चार्ज भएकोसँग त होला नि त। माइनस चार्ज हुनु भनेको के हो? माइनस चार्ज हुनु भनेको इलेक्ट्रोन धेरै हुनु, अनि इलेक्ट्रोन धेरै हुनु भनेको प्रोटोन कमी हुनु होइन नि त, होइन त? जस्तै 10वटा प्रोटोन छ अनि 12वटा इलेक्ट्रोन छ भने बल्ल यसमा -2 चार्ज आउने हो कि नै? हो नि। हो भनेपछि यो -2 चार्ज ल्याउने जुन एटम छ यसलाई त प्रोटोन लभ गर्ने भयो नि, किनभने यसलाई त प्रोटोन चाहिएको छ नि त। दुईवटा प्रोटोन आयो भने बल्ल यो न्युट्रल हुन्थ्यो। सो यो प्रोटोन लभिङ भयो। सो ए को चार्जमा माथि यदि माइनस आयो भने यो चाहिँ न्युक्लियोफाइल भयो। So I hope you are clear on electrophile र न्युक्लियोफाइल। योमा अब चाहिँ झुकिनुहुन्न होइन। अब चाहिँ म SN1 र SN2 बुझाउन जाँदैछु। सो SN1 भनेको यसको फुल फर्म हुन्छ न्युक्लियोफिलिक, एनबाट nucleophilic substitution of order 1 होइन। अर्डर 1 भनेको यो चाहिँ अर्डर के हो, रेट के हो भनेर चाहिँ तपाईँहरूले अगाडि आयोनिक इक्विलिब्रियम भन्ने च्याप्टरमा पढ्नुहुन्छ। अनि सरी आयोनिक इक्विलिब्रियममा हल्का हल्का इन्ट्रोड्युस हुन्छ क्या अरे, पछि केमिकल काइनेटिक्समा चाहिँ मजाले पढिन्छ अर्डर रेट भनेर। सो यो चाहिँ अहिले म नाम मात्र सम्झौँ, पछि त्यो च्याप्टर पढाइ भएपछि आफै बुझ्नुहुन्छ। अहिलेलाई चाहिँ यसको फुल फर्म सम्झौँ, nucleophilic substitution of order 1 reaction, nucleophilic substitution of order 2 reaction भनेर यसको फुल फर्म बुझिन्छ। अब सुरुमा म तपाईँहरूलाई SN1 बुझाउन जान्छु है त, धेरै लामो हुन्छ फेरि भिडियो, सो सरसर म भनिदिँदै जान्छु, बुझ्ने ट्राई गर्नुहोस् है त, बुझ्न सक्नुहुन्छ मजाले। सो SN1 रियाक्सनलाई मैले फरवर्ड गरेँ भने चाहिँ SN1 भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन नै हो, अर्डर 1 को रियाक्सन। सो यसमा के हुन्छ भन्दाखेरि दुईवटा स्टेप सम्झिनुहोस्। फर्स्ट स्टेपमा के भन्छु भन्दाखेरि कार्बन र हेलोजन होइन, यो चाहिँ हेलो एल्केन्सको कुरा छ नि त यहाँ, हेलो एल्केन्सको। सो हेलो एल्केन्समा कार्बन र हेलोजनको बिचको बन्ड टुक्रिने स्टेप सम्झिनुहोस्। म सिम्पल लेखेन है मैले, किनभने भिडियो लामो हुन्छ, म नलेखिकन यसरी नोटेसनमा बुझाइदिन्छु। सेकेन्ड स्टेपमा के बुझ्नुहोस् भन्दाखेरि अब यहाँ कार्बोक्याटायन फर्मेसन हुन्छ। यसमा यो पनि सम्झिनुहोस् है, यसमा कार्बोक्याटायन फर्मेसन हुन्छ, कार्बोक्याटायन फर्मेसन हुन्छ, ठिक छ। अब यसलाई सम्झिने तरिका बुझ्नुहोस् है त, कसैले झुक्किनुहुन्छ क्या कार्बोक्याटायन 1मा SN1मा बन्ने हो कि SN2मा भनेर झुक्किनु हुने रहेछ होइन। सो म यसमा पनि अलिकति निमोनिक्स जस्तो बनाइदिन्छु है त। के निमोनिक्स बनाऊँ भनेपछि वेट, यो बनाऊँ। सो हेर त कार्बोक्याटायन छ नि, कार्बोक्याटायनको लास्टमा हेर त ON आएको नि, यसमा ई थपिदेऊ, ONE भनेपछि यो 1 SN1मा क्या, यहाँ ON आएको छ नि कार्बोक्याटायनको पछि, सो यो ON को पछाडि ई थपिदिउँ भने 1 भयो नि त। सो 1 भनेको SN1। So SN1 रियाक्सनमा कार्बोक्याटायन फर्मेसन हुने रहेछ भनेर यसरी बुझ्नुहोस्, यसरी निमोनिक्स एड गर्दा भयो है त। यो मैले भर्खर सोचेर बनाएको है, मलाई पनि अब यही युज गर्नु पर्ला, सजिलो हुन्छ। सो यो फर्स्टमा चाहिँ कार्बन र हेलोजन बिचको बन्ड टुक्रेर कार्बोक्याटायन बन्ने, यो कसरी बन्छ सबै म पछि भन्छु है। अनि सेकेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि attack of nucleophile, attack of nucleophile. Nucleophile भनेको माइनस चार्ज बोकेकोले एट्याक गर्ने, किन न्युक्लियोफिलिक सब्सटिट्युसन हो नि त। सो यहाँ यो एक्स भनेको त आफैमा न्युक्लियोफाइल हो क्या, अनि यसको ठाउँमा गएर अर्को न्युक्लियोफाइल आउँछ, त्यही भएर यसलाई चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन भन्ने हो। अब चाहिँ क्लियर भयो होला, let's go forward है त। अब हेर म स्टेपलाई अझ बुझाउँछु। सो यो मसँग एउटा कार्बन छ, ठिक छ, यसको यहाँ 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 यसरी बन्ड छ। मैले यसको त्यो मोलिकुलर स्ट्रक्चर जुन हुन्छ त्यो ट्राइगोनल प्लानर फर्ममा हुन्छ, यो सम्झिनु होला मात्रै होइन, अरू चाहिँ आफै पढ्दा पनि भयो। अहिले चाहिँ म नर्मल्ली यस्तै फर्ममा गराइदिएँ, हामीले चाहिँ बुझ्ने सजिलो फर्म भनेको यस्तै फर्म हो नि त, किनभने हामीले यसरी कार्बनको बन्ड लेख्ने बेला यसरी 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 लेखा हुन्छ नि त, एच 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 मिथेन यसरी लेख्थ्यौँ नि त, मिथेन यसरी लेख्थ्यौँ नि हामीले यसरी। खासमा त मिथेन हुने भनेको त यसरी हो नि त, यहाँ एउटा बन्ड, यहाँ एउटा बन्ड, अनि यहाँ एउटा बन्ड, अनि यहाँ एउटा बन्ड भनेर यसरी ट्राइगोनल प्लानर भन्थ्यो नि त होइन। सो यसरी हो खासमा एच एच हुने, यो चाहिँ स्ट्रक्चर हो, यो सबैले बुझ्नु होला। म चाहिँ अहिले तपाईँले सजिलै बुझ्ने तरिकाले गरिदिइरहेको छु, त्यही भएर यसरी बन्ड बनाएँ त। सो हेर्नु त, यहाँ त मानौँ यहाँ हाइड्रोजन पनि हुन सक्यो, मिथाइल ग्रुप पनि हुन सक्यो, इथाइल ग्रुप पनि हुन सक्यो, एल्काइल ग्रुप जेसुकै पनि हुन सक्यो, अथवा हाइड्रोजन हुन सक्यो। त्यो अहिले बन्ड मैले खाली राखेँ होइन। जस्तै हामीले उसको एल्डिहाइड र किटोन्समा रियाक्सन गराउँदा कार्बोनाइल कम्पाउन्ड भनेर यसरी मात्र लेख्छौँ नि त। यहाँ CH3 हुनसक्यो, एच एच हुनसक्यो, CH3 CH3 हुनसक्यो, CH2 CH3 CH2 CH3 जस्तो पनि हुनसक्यो। सो त्यो अहिले आफै बुझ्नु होला होइन, बुझ्नु भइहाल्छ, यस्तो बाटो नै हुनुहुन्छ। सो यहाँनिर चाहिँ मैले एक्स यो कार्बन र हाइड्रोजन हेलोजनको बन्ड मात्र देखाएँ। किन देखाएँ भन्दाखेरि यहाँ हो नि त टुक्रिने त। सो अब हेर्नुहोस् है त, मलाई क्यामेरा होल्ड गर्न चाहिँ गाह्रो भएको छ क्या। अनि यहाँनिर अब के हुन्छ भन्दाखेरि यो बन्ड त टुक्रियो, टुक्रिने हो फर्स्ट स्टेपमा। फर्स्ट स्टेपमा यो बन्ड टुक्रिसकेपछि अब यसले के दिन्छ भन्दाखेरि हेर्नु त, यो चाहिँ रिभर्सिबल रियाक्सन हुन्छ। यो कसरी रिभर्सिबल हुन्छ म भनिदिन्छु एकछिनमा। अब यो चाहिँ बन्ड टुक्रियो भने होइन, यो कार्बन चाहिँ अब के हुन्छ भन्दाखेरि प्लस यो त डेल नेगेटिभ र डेल पोजिटिभ चार्ज हुन्छ कि नै भन्नुहोस् त यहाँ, किनभने हेलोजनले होइन यहाँ त नेगेटिभ इन्डक्सन इफेक्ट देखाउँछ नि त, नेगेटिभ इन्डक्सन इफेक्ट भनेको नर्मली के बुझ्नु भन्दाखेरि यो कार्बनमा भएको इलेक्ट्रोन हेलोजनले तानिरहेको हुन्छ, किनभने यसको इलेक्ट्रोनेगेटिभिटी कार्बनभन्दा बढी हुन्छ। सो इलेक्ट्रोन आफूतिर तानिरहेको हुन्छ, यहीलाई भन्छ नेगेटिभ इन्डक्टिभ इफेक्ट, होइन। सो यहाँ यो डेल नेगेटिभ चार्ज बोकेर बसिरहेको थियो भने अब यो टुक्रियो, यहाँ त टोटल्ली बन्ड टुक्रिया हो नि त। यदि बन्ड टुक्रिएको छैन भने त्यहाँ डेल्टा चार्ज आउँछ, पार्सियल चार्ज आउँछ, पार्सियल पोजिटिभ पार्सियल नेगेटिभ। तर बन्ड कम्प्लिटली टुक्रेर निस्किसक्यो भनेपछि त्यहाँ त कम्प्लिट चार्ज आउँछ नि, त्यहाँ त एनायन र क्याटायन फर्मेसन हुन्छ। सो यो एक्समा अब माइनस चार्ज आउने भयो, किनभने इलेक्ट्रोन बोकेर चलिदियो। अब हेर त सिम्पल, यहाँ कार्बोक्याटायन भन्ने के हो, धेरैजना झुकेको हुन्छ, त्यो पनि म बुझाइदिन जाँदैछु। सो हेर त, कार्बनसँग समथिङ इलेक्ट्रोन थियो, त्यो इलेक्ट्रोन बोकेर त्योबाट कुनै इलेक्ट्रोन बोकेर हेलोजन भागिदियो। अब हेलोजन भागिदियो भने हेलोजनले इलेक्ट्रोन लिएर भागे भएर यो नेगेटिभ चार्ज भयो भने अब यो यसमा त कार्बनमा पहिला इलेक्ट्रोन जति थियो त्योभन्दा त कम भयो नि त। अनि इलेक्ट्रोन कम भएपछि यसले डोनेट गरे जस्तो भएन, अनि आफूमा इलेक्ट्रोन कम भएपछि जहिले पनि प्लस चार्ज आउँछ भनेर अघि नै पढाए हो, यसलाई भन्छ क्या कार्बोक्याटायन भनेर। This is what we call carbocation. यसलाई के भन्ने? कार्बोक्याटायन भन्ने। किन कार्बोक्याटायन भन्यो भने क्याटायन हेर त पछाडि, क्याटायन भनेको प्लस चार्ज हो कि नै हो, भनेपछि क्याटायन भनेको प्लस चार्ज, कार्बो भनेको कार्बन। सो कार्बनको माथि प्लस चार्ज आएन र यसमा, त्यही भएर यसलाई कार्बोक्याटायन भनेको। अबदेखि कार्बोक्याटायनको डेफिनेसन पनि सोधा हुन्छ कहिलेकाहीँ, याद गर्ने, ठिक छ। पहिला मलाई याद गर्ने अनि बल्ल कार्बोक्याटायनको डेफिनेसन याद गर्ने अनि लेख्ने इक्जाम है। सो अब चाहिँ यहाँ कार्बनको माथि प्लस चार्ज आयो। अब कार्बनको माथि प्लस चार्ज आयो भने यसलाई कार्बोक्याटायन भन्ने। हाम्रो पहिलो स्टेप कम्प्लिट भयो। किन भयो? किनभने कार्बन र हेलोजन बिचको बन्ड पनि टुक्राइदियौँ, कार्बोक्याटायन फर्मेसन पनि गराइदियौँ। अब नेक्स्ट स्टेप हेर्ने। अनि यो चाहिँ रिभर्सिबल किन हुन्छ भन्दाखेरि यो चाहिँ एकदम स्लो स्टेप हो क्या, किनभने यो हेलोजनसँग हेलो एल्केन त आफैमा स्टेबल कुरा हो नि त। यो स्टेबल कुरा टुक्रिएर होइन झन् अनस्टेबल भइरह नि त। किन अनस्टेबल भइरह भने यहाँ त सबैसँग बन्ड फर्मेसन भएर सबै कम्प्लिटली मिलेर बसिरहेछन् होइन, अनडिस्टर्ब्ड छन्। यहाँ आएर त हेर डिस्टर्ब भएन, हेर त यो कुनै पनि कुरा चार्जलेस हुँदाखेरि स्टेबल हुन्छ क्या। चार्ज त्यसमा कुनै पनि कुरामा चार्ज आयो भने त्यसलाई गाह्रो हुन्छ, त्यो अनस्टेबल हुन्छ भनेर बुझ्ने। सो हेर त यहाँ एक्समा चार्ज आयो, कार्बनमा चार्ज आयो भने त चार्ज आउनु भनेको त हेर त एउटालाई इलेक्ट्रोन धेरै भएर टेन्सन, एउटालाई इलेक्ट्रोन कम भएर टेन्सन, भनेपछि टेन्सन हुनु भनेको त अनस्टेबल हुनु हो नि त। त्यही भएर यो चाहिँ अनस्टेबिलिटीतिर गइरह, स्टेबिलिटीबाट अनस्टेबिलिटीतिर झट्ट जाँदैन क्या, एकदम धेरै टाइम लागेर जान्छ। त्यही भएर यो चाहिँ रिभर्सिबल हुन्छ, किनभने यो एकदम ढिलो स्टेप हो, एउटा स्लो हुन्छ एकदमै, अनि यो चाहिँ रिभर्सिबल हुन्छ। स्लो कुरा जहिले पनि रिभर्सिबल हुन्छ, किनभने अर्को कुरा कसरी बुझ भन्दाखेरि यदि यो स्टेबलबाट अनस्टेबल गइरह भनेपछि त यो अनस्टेबल कुरा फेरि पनि स्टेबल हुन खोज्ला नि त होइन। कुनै कुरा टुक्रिया भने त्यो फेरि जोडिन खोज्ला नि त। अनस्टेबल कुरा सरी स्टेबल कुरा अनस्टेबलमा गइरह भने त त्यो अनस्टेबल फेरि फर्केर स्टेबल बन्छु भनेर रिभर्स हुन सक्यो नि त, पायो नि त, खोज्छ नि त। त्यही भएर यो चाहिँ रिभर्सिबल स्टेप हो। अनि यो स्लो भएको कारणले कुनै पनि स्टेप यदि स्लो छ भने रेट डिटरमाइनिङ स्टेप हो। रेट किन डिटरमाइन गर्न सक्यो भन्दाखेरि हेर है त, यो म यो पनि बुझाइदिन्छु। रेट डिटरमाइनिङ स्टेप हो है त। यो कसरी हो भन्दाखेरि कुनै पनि कुरा सुस्त हिँडिरहेछ होइन, कुनै पनि कुरा यदि स्लो हिँडिरहेछ भने त्यसले चाहिँ हामीलाई रेट भनेको त्यसको स्पिड डिटरमाइन गर्ने होइन। अनि स्पिड डिटरमाइन कति बेला गर्न सजिलो हुन्छ, जस्तै कुनै पनि कुराको विस्तृत जानकारी पाउन कति बेला सजिलो हुन्छ, जति बेला त्यो एकदम स्लो छ त्यसको बारेमा टोटल्ली रिसर्च गर्न सक्यो होइन। जस्तै के बुझ्न सक्यो भन्दाखेरि एउटा मान्छे छ, एउटा मान्छे एकदम फास्ट दौडिरहेछ, अर्को मान्छे स्लो दौडिरहेछ भने त्यो फास्ट दौडिरहेको मान्छेले कानमा के लगाएको छ, नाकमा के लगाएको छ, टोपी लगाएको छ कि नै होइन, अनि घाँटीमा के लगाएको छ, हातमा के लगाएको छ भनेर तिमीले सजिलै बुझ्न सक्छौ कि सुस्त दौडिरहेको मान्छेले के लगाएको छ भनेर बुझ्न सजिलो सुस्त दौडिरहेको मान्छेले। सो यदि केही कुरा स्लो छ भने त्यसमा हामीले त्यसको बारेमा जानकारी ल्याउन सक्छौँ, त्यसको केही कुराहरू डिटरमाइन गर्न सक्छौँ। जस्तै कुनै स्लो कुराको रेट पनि डिटरमाइन गर्न सक्ने भयौँ सजिलोसँग। So it is rate determining step. So basically you need to understand what is English बिग्रियो क्या, स्लो छ भने चाहिँ त्यो रेट डिटरमाइनिङ स्टेप हो भनेर बुझ है त। अब नेक्स्ट स्टेपमा हेर त के हुने, अब न्युक्लियोफाइलले एट्याक गर्ने। अब हेर त यहाँ कार्बोक्याटायन बनिसक्यो, मेरो कार्बोक्याटायन बनिसक्यो, यहाँ प्लस चार्ज आइसक्यो। अब प्लस चार्ज आइरह भने जहिले पनि प्लस चार्जले एट्याक गर्ने केले, माइनस चार्जले। सो माइनस चार्ज भनेको यो केसमा हामीले let's take यो ओएच माइनस, माइनस त हाम्रो हाइड्रोजन कसैले यस्तो लेखा हुन्छ नै, ओएच माइनसलाई यसरी लेखा हुन्छ नै, यो गलत हो है, यो ओएच माइनस यस्तो हुँदैन, यो ओएच माइनस हुँदैन, ओएच माइनस बरु यसरी हुन्छ अथवा एचओ माइनस यसरी लेखा बरु, ठिक छ। किनभने हाम्रो हाइड्रोजनमा माइनस चार्ज आउने होइन क्या, यो भनेको त हाइड्रोजनमा माइनस चार्ज आएको होइन र, तर हाम्रो बेसिकली माइनस चार्ज आउने भनेको अक्सिजनमा हो, त्यही भएर त्यो गल्ती नगरौँ। सो यसरी लेख्ने होइन, यहाँनिर। अब हेर त, यो नेगेटिभ गएर यहाँ अट्याक गर्छ। अब हेर त, यो यताबाट गएर अट्याक गरोस् कि यताबाट गएर अट्याक गरोस् कि जतासुकैबाट अट्याक गरोस्, यो त जुनसुकै ठाउँबाट एट्याक गरे पनि पायो नि त, किनभने यहाँ त कसैले यो रोकटोक गर्ने त कुनै पनि छैन नि त। सो त्यही भएर अब यो चाहिँ एकदम फास्ट हुन्छ, यो चाहिँ एकदम फास्ट हुन्छ। किन फास्ट हुन्छ भन्दाखेरि एकदम अनस्टेबल कुरा छ, यो पनि एकदम अनस्टेबल कुरा छ भनेपछि यो अनस्टेबल कुरा स्टेबल हुन तिमीलाई कसैले होइन, तिमी एकदम बेरोजगार भएर बसेको 6-7 वर्ष भइसक्यो, कुनै कम्पनीले फोन गरेर तपाईँको जागिर लाग्यो आउनुहोस् जब गर्न भोलिबाट भन्यो भने तपाईँ यस्तो छिटो कुदेर जानुहुन्छ त्यो कम्पनीमा भोलिको दिन। त्यही भएर त्यो चाहिँ एकदम फास्ट कुरा हो। यति बेला यो फास्ट छ भने यसको रेट डिटरमाइनिङ स्टेप भन्न मिल्यो त यसलाई मिलेन, फास्ट भएपछि मिलेन। त्यही भएर अब यहाँ के भन्यौँ, सी यो प्लस र माइनसले आफूलाई एक आपसमा गुलाएर that is simply एउटा बन्ड बनाएर यसरी ओएच टाँसियो। सो हेर त यो यहाँ हेरेर अब कम्पेयर गर, सुरुमा हामीसँग मैले के ल्याएको थिएँ, सुरुमा यो ल्याएको थिएँ, सुरुमा मैले सिएक्स ल्याएको थिएँ। अब लास्टमा गएर मेरो के बन्यो, यही एक्सको ठाउँमा ओएच आएन र अघि नै यही ठाउँमा एक्स थियो, यही ठाउँमा अहिले ओएच आयो भनेपछि एक्स पनि त एउटा माइनस चार्ज लिएको थियो, ओएचले पनि माइनस चार्ज लिएको थियो भने एउटा न्युक्लियोफाइल, माइनस चार्ज भनेको न्युक्लियोफाइल, एउटा न्युक्लियोफाइलमा आयो, एउटा न्युक्लियोफाइल भएको ठाउँमा अर्को न्युक्लियोफाइल आएर बस्दिएन र, त्यही भएर यसलाई के भने रहेछ, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। यो भिडियो चाहिँ धेरै लामो भयो होइन, म चाहिँ आज SN1 मात्र पढाउँछु, भोलि चाहिँ SN2 को भिडियो हाल्छु नभए होइन। सो अहिले SN1 मात्रै बुझौँ। अब मेन कुरा अलिकति क्वेसन सोध्न सक्ने कुरा यहाँबाट होइन, एउटा त यही क्वेसन सोध्न सक्छ, अब यसपछि अर्को क्वेसन सोध्न सक्ने चान्स पनि म सिकाइदिइहाल्छु होइन, मैले पढाएपछि कम्प्लिटली पढाइदिन्छु। सो इक्जाममा चाहिँ कुनै पनि क्वेसन आयो भने नरोकिनुहोस् तपाईँहरू चाहिँ, कहिले पनि तपाईँहरूलाई के भन्छ अड्डिनु नपरोस् क्या। अब यहाँबाट चाहिँ हामीले एउटा यो हुन्छ क्या, के अरे प्रायोरिटी अर्डर जस्तो हुन्छ एउटा होइन। प्रायोरिटी अर्डर भनेको चाहिँ टेन्डेन्सी क्या, रियाक्सन गर्ने टेन्डेन्सी भनेको चाहिँ 1 डिग्री, 2 डिग्री र 3 डिग्री तिन प्रकारको कार्बन हुन्छन् भन्ने त तपाईँहरूलाई थाहा छ होइन, थाहा छ नि भनेर मैले होप गर्छु। सो यो 1 डिग्री, 2 डिग्री र 3 डिग्रीमा चाहिँ SN1 रियाक्सनमा चाहिँ को सबभन्दा बढी प्रायोरिटीमा रियाक्सन गर्ने, सुरुमा 3 डिग्रीले रियाक्सन गर्छ कि अथवा सबभन्दा स्टेबल रियाक्सन अथवा सबभन्दा राम्रो रियाक्सन 3 डिग्रीले गर्न सक्छ कि 2 डिग्रीले गर्न सक्छ कि 1 डिग्रीले। प्रायोरिटी अर्डरमा चाहिँ के के पर्छ क्या, प्रायोरिटी अर्डर भनेको 1 डिग्री, 2 डिग्री र 3 डिग्रीमा कुन चाहिँ सुरुमा प्रायोरिटीमा पर्छ SN1 रियाक्सनको लागि, अनि यस्तै म SN2 को लागि पनि सिकाउँछु है त। सो हेर त SN1 reaction भनेको मेन कुरा हामीले के बुझ्नुपर्ने, कार्बोक्याटायन फर्मेसन भनेर बुझ्नु पर्यो। सो कार्बोक्याटायन भनेको हेर त, कार्बोक्याटायन भनेको यो होइन, यही होइन कार्बोक्याटायन भनेको, यो कार्बनमा प्लस चार्ज आएको कार्बोक्याटायन। सो कार्बोक्याटायन भनेको एउटा बन्ड कमी भएको हो। अब हेर कार्बोक्याटायन भनेको हेर है त, यसलाई के चाहिरह अहिले, प्लस चार्ज छ भनेपछि यसलाई के चाहिरह, के चाहिरह, इलेक्ट्रोन। सो प्लस चार्ज भएको कारण यसलाई इलेक्ट्रोन चाहिरह। अब यसलाई होइन इलेक्ट्रोन चाहिरह भने यो इलेक्ट्रोन नपाएर दुखी छ भने यहाँनिर हेर त, यहाँ मैले यदि हाइड्रोजन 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 हालेँ भने कार्बन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी त तपाईँहरूले पढ्नुभएको होला, लगभग लगभग बराबर हुन्छ भनेपछि इलेक्ट्रोन यहीँको यहीँ, यसको इलेक्ट्रोन यहीँको यहीँ बस्छन् भनेपछि हाइड्रोजनको इलेक्ट्रोन कार्बनतिर पनि जाँदैन, कार्बनको इलेक्ट्रोन हाइड्रोजनतिर पनि आउँदैन होइन। जस्तै यहाँनिर सी र एक्समा त के हुन्छ, एक्सको इलेक्ट्रोनेगेटिभिटी सीभन्दा बढी भएको कारण इलेक्ट्रोन यतातिर जान्छ, इलेक्ट्रोन यतातिर एट्र्याक्ट हुन्छ होइन, हेलोजनले तान्छ। तर यहाँ त इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स छैन भने त जहाँको इलेक्ट्रोन त्यहीँ बस्छ भनेपछि यो हाइड्रोजन आएर कार्बनको दुःख मेटियो त मेटिएन भनेपछि कार्बोक्याटायन त्यति स्टेबल हुने भएन, जस्ताको तस्तै बस्नुपर्ने भयो। अब यहीको ठाउँमा मैले हेर त CH3 हालिदिएँ, CH3 हालिदिएँ, एउटामा CH3 हालिदिएँ, अरू दुईटामा हाइड्रोजनै राखिदिएँ होइन। भनेपछि एउटामा CH3 हालिदिएँ भने चाहिँ अब हामीले CH3 group भनेको यो चाहिँ CH3 ग्रुपले पोजिटिभ इन्डक्टिभ इफेक्ट देखाउँछ भनेर क्लास 11 मा पढेको होला, इन्डक्टिभिटी पढ्ने बेला, इन्डक्टिभ इफेक्ट पढ्ने बेला, सरी इन्डक्टिभ इफेक्ट भनेको चाहिँ हाम्रो त्यो बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुभएको थियो होला इन्डक्टिभ इफेक्ट, अनि त्यसपछि रेजोनेन्स इफेक्टहरू त्यस्तो त्यस्तो पढ्नुभएको थियो होला I hope होइन, त्यो अक्टेन नम्बर सिटेन नम्बर पढ्ने च्याप्टरमा के। सो हेरौँ त, सो CH3ले इलेक्ट्रोन डोनेट गर्न सक्छ, त्यही भएर CH3ले इलेक्ट्रोन डोनेट गर्छ भने यो इलेक्ट्रोन यसरी यो डिरेक्सनमा जाने भयो। सो कार्बनले के पायो, इलेक्ट्रोन पायो भनेपछि यसलाई इलेक्ट्रोन चाहिएको थियो, थोरै मात्रामा इलेक्ट्रोन पायो, तर यहाँबाट त पाएन नि त, यो हाइड्रोजन र यो हाइड्रोजन त पाएन, सरी यो हाइड्रोजन र यो हाइड्रोजनको थ्रुबाट त पाएन, पायो बस एउटा CH3 कोबाट मात्रै। भनेपछि अलिकति अघि नको भन्दा अलिकति स्टेबल भयो। अर्कोमा हेर्नुहोस् त, यही कार्बोक्याटायनै छ, मैले अब दुईवटा ठाउँमा CH3 हालिदिएँ, यहाँ पनि हालिदिएँ, यहाँ पनि हालिदिएँ, यहाँ एच नै छ भने अब हेर त यहाँबाट त इलेक्ट्रोन पाउने चान्स छ त छैन। भनेपछि यो CH3ले र यो CH3ले इलेक्ट्रोन दिन सक्छ। भनेपछि हेर त यो इलेक्ट्रोन नपाएर दुखी बसेको कार्बनलाई अब दुईतिरबाट इलेक्ट्रोन आयो भनेपछि यो अघि नै एकतिरबाट मात्र इलेक्ट्रोन आउने भन्दा अहिले दुईतिरबाट इलेक्ट्रोन पाउने बढी स्टेबल भयो। अर्को केसमा मैले के गरेँ, यही कार्बोक्याटायनमै तिनटैतिर CH3 हालिदिएँ, CH3 हालिदिएँ, CH3 हालिदिएँ भनेर त यहाँबाट पनि इलेक्ट्रोन पाएको छ, यहाँबाट पनि इलेक्ट्रोन पाएको छ, यहाँबाट पनि पाएको छ, तिनतिरैबाट इलेक्ट्रोन पाइरहेछ। भनेपछि यो सबभन्दा बढी स्टेबल हुने भयो। भनेपछि यही त हो। हेर यहाँनिर अब बुझ, यो भनेको एकतिर मात्रै CH3 group भन्ने भनेको हुने भनेको यो 1 डिग्री कार्बन, किनभने यो कार्बन भनेको क्या, यो सेन्टरको कार्बन 1 डिग्री 2 डिग्री कि 3 डिग्री भनेर बुझ्नुपर्छ हामीले। सो यो कार्बन चाहिँ होइन, यो कार्बन कतिवटा अरू कार्बनसँग एट्याच भएको त्यसले त्यसको डिग्री डिटरमाइन गर्छ। प्राइमेरी 1 डिग्री भनेको primary, 2 degree secondary, 3 degree tertiary, 4 degree भएको भए क्वाटर्नरी, यसरी बुझ्नु पऱ्यो। सो हेर त यो कार्बन कतिवटा कार्बनसँग एट्याच छ, यो त हाइड्रोजन हो, यो पनि हाइड्रोजन हो, भनेपछि एउटा कार्बनसँग। सो एउटा कार्बनसँग एट्याच हुन्छ भने त्यो 1 डिग्रीको भयो। यहाँ हेर त दुईवटा कार्बनसँग एट्याच छ, 2 डिग्री भयो, यो कार्बन 2 डिग्री भयो। यहाँ हेर त 1 2 3, तिनवटासँग एट्याच छ भने यो सेन्टरको कार्बन 3 डिग्रीको भयो, ठिक छ। सो यसरी भयो। अब सबभन्दा बढी स्टेबल कार्बोक्याटायन कुन रहेछ? 3 डिग्री। यो क्वेसन सोध्न सक्छ है, सीमा सोधेको क्वेसन हो। सो हेर त सबभन्दा बढी स्टेबल कार्बन 3 डिग्री, सबभन्दा कम स्टेबल कार्बन 1 डिग्री। त्योभन्दा अझ अनस्टेबल भनेको त मिथेन नै भयो, किनभने सबै चारै मिथेन भनेको सरी मिथाइल ग्रुप भयो, CH3+ क्या, मिथाइलवाला कार्बोक्याटायन, किनभने यसमा त तिनवटैतिर हाइड्रोजन छ, सो इलेक्ट्रोन दिइरहेको छैन कार्बनलाई, सबभन्दा बढी अनस्टेबल यो भयो। सो हेर त nucleophilic substitution reaction order 1 को, that is SN1मा सबभन्दा बढी प्रायोरिटीमा रियाक्सनमा प्रायोरिटीमा अगाडि के आउने रहेछ? 3 डिग्री, किनभने कार्बोक्याटायन बन्ने रियाक्सन हो, अनि कार्बोक्याटायन सबभन्दा बढी स्टेबल हुनु भनेकै SN1 राम्रोसँग हुनु हो नि त। सो प्रायोरिटीमा 3 डिग्री आयो, त्यसपछि 2 डिग्री आयो, त्यसपछि 1 डिग्री आयो, त्यसपछि के आयो, अझै भनिदिरहेको छु, यो बुकमा हुँदैन, बुकमा यतिसम्म हुन्छ, म अझै थपिदिरहेको छु। CH3, तपाईँहरूले केही फाइदा त हुनु पऱ्यो नि त मसँग पढेपछि। सो CH3+ यसको प्रायोरिटी अझै कम, ठिक छ। So this much is all about SN1 type of reaction, nucleophilic substitution of order 1 reaction. So यति बुझ्यो भने चाहिँ हाम्रो आगो लाउनुहुन्छ तपाईँले इक्जाममा न्युक्लियोफिलिक सब्सटिट्युसन 1बाट आयो भने। सो यस्तै म अर्को 2बाट पनि SN2 को पनि म भिडियो बनाएर हालिदिनेछु अर्को दिन। सो त्यति बेलासम्मको लागि चाहिँ bye bye, thank you all for watching.